नमस्कार, मेरो किचनमा आज हजुरहरूलाई स्वागत छ। हजुरहरूको सामु आज मैले झोलवाला माछा फिस करी लिएर आएकी छु। आशा छ हजुरहरूलाई यो मनपर्छ होला। म यस्तै यस्तै परिकारहरू लिएर हजुरहरूको सामु आउनेछु। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। Thank you. माछाको ग्रेभी बनाउनको लागि मसँग आज 1 किलो जति रोहु छ, दुईटा मिडियम साइजको अनियनलाई चप गरेर राखेको, यो चाहिँ कोरिएन्डरको धुलो 1 table spoon, 2 table spoon ginger and गार्लिकको paste, यसमा चाहिँ हाफ टेबल स्पुन चाहिँ जिन्जर राख्नु होला, अरू चाहिँ गार्लिक, 1 टिस्पुन जति चाहिँ फिस मसला, चप गरेर राखेको हरियो खुर्सानी, चप गरेर राखेको हरियो कोरिएन्डर, 3टा जति मिडियम साइजको टमाटोलाई चप गरेर राख्नु, तर त्यो चाहिँ अलि मसिनो गरेर काट्नु होला। सर्सिमको धुलो बनाउन मिल्यो भने सर्सिमको, नत्र मसँग चाहिँ आज तोरीको धुलो छ, नुन, धुलो खुर्सानी र 1 टी स्पुन जति चाहिँ बेसार। मैले अब यसलाई पहिला म्यारिनेट गरिदिन्छु। बेसार, नुन र लेमन हल्का गरेर मोलिदिनु, मसला सबैतिर हुने गरेर। मोल्दाखेरि अलिक केयरफुल भएर मोल्नुपर्छ, फेरि यो टुक्रिन सक्छ। लेमन हालेको चाहिँ त्यसले अलिकति टुक्रिनबाट बचाउनलाई मद्दत गर्छ। अब मैले यसलाई 20 मिनट्स जति छोपेर राखिदिन्छु। त्यति बेला हामीले अब तेल तताउँछौँ। जहिले पनि हाई फ्लेममा राख्नुहोला। ब्राउन भएपछि अर्कोपट्टि पल्टाइदिनु। अब यतिको ब्राउन भइसकेपछि चाहिँ निकालेर साइडमा राखिदिनु। अब मैले यसै गरेर अरू माछाहरूलाई पनि फ्राई गरिदिन्छु। मैले ग्रेभी बनाउनको लागि के अघि माछा पुऱ्याएको तेल नै युज गरेको छु। त्यसमा चाहिँ एक्सेस भएको तेल चाहिँ बाहिर राखेर 100 ml जति चाहिँ प्यानमै राखेँ। अनि यो प्याजलाई ग्राइन्ड गरेको प्याज राखिदिन्छु। अब हामीले बेसार, खुर्सानी चाहिँ आफ्नो इच्छा अनुसार अब कति खान मन लाग्छ हजुरहरूलाई चाहिँ। अब मान्छे आउँदाखेरि कलर अलि राम्रो देखाउन मन लाग्छ, त्यो पिरो खान मन लाग्दैन भने पाप्रिकाको धुलो हालिदिए पनि हुन्छ। मैले चाहिँ हाफ जति, अघि भनेको भन्दा हाफ जति खुर्सानी हालिदिन्छु। अदुवा लसुनको पेस्ट। अब यो सबै मसलाहरू हालेर एकछिन मजाले पकाउनु पर्छ यो ग्रेभीलाई। यो राम्रोसँग भुटिएन भने अलि टेस्ट मिठो आउँदैन। अलमोस्ट अब रेडी भयो। हेर्नु त, यसमा तेल यसरी छुट्टिएर उ भएछ। मैले धेरै त हालेको छैन, किनभने अब फ्राई गरेको माछामा त्यसमा पनि तेल हुन्छ। अब मैले यसमा टमाटर हालिदिन्छु। यो टाइम लाग्ने नै यो ग्रेभी बनाउनलाई हो, त्यसपछि त एकदम सजिलो फिस त्यसमा छोडिदिएर अनि 2-3 मिनटमै पाकिहाल्छ। हेर्नुहोस् त, अब टमाटर पनि एकदम मजाले पाकेको छ। यसमा मैले अब तातो पानी, चिसो पानी हाल्दाखेरि अलिक बोइल गर्न टाइम लाग्छ भनेर मैले तताएर राखेको पानी नै हालिदिन्छु। अघि स्क्विज गरेर राखेको लेमन जुस पनि हालिदिउँ। अब यो बोइल भइसकेपछि माछामा छोडिदिने। यो चाहिँ मैले फ्राई गरेर पकाएको भएर अब 3 मिनट जति पकाएपछि भयो। तर ग्रेभी बनाएर काँचै नै छोडिदिनु भयो भने पनि त्यो चाहिँ 10 मिनट पकाउनु भयो भने चाहिँ मजाले पाक्छ। अब चाहिँ हामीले यो सर्भ गर्नलाई रेडी भयो। यसमा अब धनियाँले गार्निसिङ गरेर हजुरले सर्भ गर्न सक्नुहुन्छ।